साझा समाचारमा मधुसूदनको हार्दिक स्वागत छ। साझा समाचार सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट। दाङमा 1 वर्ष 6 महिनामा बन्नुपर्ने पुल निर्माण व्यवसायको लापरवाहीका कारण 8 वर्षसम्म अलपत्र। नेपालगञ्जमा 2000 बढी गोलीका खोकासहित 2 जना पक्राउ। शुक्रबार साँझदेखि पहिरोले अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड आज दिउँसोदेखि सञ्चालनमा। पहिरो सफा गरे पनि सो क्षेत्रमा ढुङ्गा झर्ने जोखिम कायमै। निजी क्षेत्रलाई कठिन परिस्थितिबाट दृढताका साथ उठ्न आह्वान गर्दै सरकार पूर्ण साथमा रहने प्रधानमन्त्री सुशीला कार्कीको प्रतिबद्धता। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा मंगिरमै विशेष महाधिवेशन गरेर नयाँ नेतृत्वमा चयन गर्ने प्रस्ताव। र आन्दोलनमा मुलुकभर निजी क्षेत्रको करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति। विभिन्न क्षेत्रका केही व्यक्ति, समूह र दलका नेताहरूबाट विभिन्न कोणबाट घृणाजन्य अभिव्यक्ति आएको भन्दै राष्ट्रिय मानवाधिकार आयोगद्वारा घृणाजन्य अभिव्यक्ति बन्द गर्न आग्रह। अब खबर विस्तारमा। संयुक्त अरब इमिरेट्सले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीलाई भिसा दिएको छ। वेस्ट इन्डिजसँगको ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि यूएईले खेलाडीहरूलाई भिसा दिएको र क्रिकेट टोली भोलि त्यसतर्फ प्रस्थान गर्ने नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले जानकारी दिनुभयो। गएको शुक्रबार नै नेपाली क्रिकेट टोली यूएई प्रस्थान गर्ने तय भए पनि भिसा नआउँदा ढिलाइ भएको हो। नेपालमा जेएनजी आन्दोलनका कारण विकसित घटनाक्रमपछि यूएईले नेपालीहरूलाई भिजिट भिसामा रोक लगाएपछि त्यसको असर खेलाडीलाई पनि परेको थियो। नियमित प्रक्रियाबाट भिसा नपाएपछि नेपाल क्रिकेट संघ क्यानले यूएईको क्रिकेट बोर्ड र अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलसँग समन्वय गरेको थियो। नेपालले यो असोज 11, 13 र 14 गते यूएईमा वेस्ट इन्डिजसँग टी20 क्रिकेट खेल्दैछ। खेलकै अर्को प्रसंगमा एसिया कप टी20 क्रिकेटमा सुपर 4को दोस्रो खेलमा आज भारत र पाकिस्तान खेल्दैछन्। खेल नेपाली समयअनुसार राति 8:15 बजे दुबईमा सुरु हुनेछ। यसअघि समूह चरणको खेलमा भारतले पाकिस्तानलाई 7 विकेटले हराएको थियो। गैराती भएको खेलमा बंगलादेशले श्रीलंकालाई 4 विकेटले हराएर तालिकामा 2 अङ्क जोडेको छ। सुपर 4मा समूहबाट भारत र पाकिस्तान तथा समूह बीबाट श्रीलंका र बंगलादेश पुगेका हुन्। सुपर 4मा सबै टोलीले एकअर्कासँग खेल्नेछन्। दाङको घोराईमा 500 शैय्याको सञ्जीवनी शिक्षण अस्पताल सञ्चालनमा आउने भएको छ। दाङ लगायतका पश्चिम राप्ती क्षेत्रका नागरिकलाई विशेषज्ञ सेवा प्रदानसँगै स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादन गर्ने गरी अस्पताल निर्माण हुन थालेको हो। करिब 4 अर्ब लगानीमा घोराई उपमहानगरपालिका 3 भानपुरमा निर्माण भएको सञ्जीवनी शिक्षण अस्पताल असोज 6 गते अर्थात् भोलिदेखि सञ्चालनमा आउन थालेको हो। 500 शैय्याको अस्पताल सञ्चालन गर्ने गरी निर्माणको काम भइरहेको भए पनि अहिले 300 शैय्याको मात्रै अस्पताल सञ्चालन गर्न थालेको अस्पतालका प्रमुख कार्यकारी अधिकृत दीपक रोकाले जानकारी दिनुभएको छ। उहाँका अनुसार अस्पताल सञ्चालनका लागि 5 बिघा क्षेत्रफलमा 3 तलाका 9वटा भवन निर्माण गरिएको छ। अस्पतालको भौतिक संरचना निर्माण गरेर जनशक्ति व्यवस्थापनको काम सकिएको छ। उहाँका अनुसार अस्पताल सञ्चालनका लागि प्राविधिक, प्रशासनिक सँगै अन्य गरेर 350 जना जनशक्ति भर्ना गरिएको बताउनुभयो। अस्पताल सञ्चालनमा आएपछि जनरल फिजिसियन सेवा, जनरल सर्जरी, स्त्रीरोग तथा प्रसुति, बालरोग तथा शिशु सेवा, दन्त चिकित्सा, हाड जोड्ने, सामान्य आँखा उपचार, फिजियोथेरापी, एनेस्थेसियोलोजिया, नाक कान घाँटी, मानसिक, चर्म तथा यौन रोग तथा विशिष्टकृत सेवा अन्तर्गत कार्डियोलोजी, न्युरोलोजी, युरोलोजी, नेफ्रोलोजी लगायतका सेवा दिइने बताउनुभयो। अस्पतालमा 14वटा मोडुलर शल्यक्रिया कक्ष, भेन्टिलेटर सहित आईसीयू, एनआईसीयू, पीआईसीयू, एसआईसीयू, एचडीयू तथा हेमोडायलाइसिस लगायतका सेवा प्रदान गर्ने गरी सञ्चालनको तयारी रहेको प्रमुख कार्यकारी अधिकृत रोकाले बताउनु भएको छ। बिरामीको सुविधाका लागि सामान्य वार्डदेखि डिलक्स वार्डसम्म रहेका छन्। सुविधा भएपछि जटिल प्रकृतिका प्रसुति तथा अन्य शल्यक्रियाका लागि जिल्ला बाहिर जानुपर्ने बाध्यताको अन्त्य हुने प्रमुख कार्यकारी अधिकृत रोकाले बताउनुभयो। अस्पताल सञ्चालन भएपछि दाङसहित प्युठान, रोल्पा, रुकुम, सल्यान लगायतका नागरिकलाई स्वास्थ्य सेवा लिनका लागि सहजता हुने अपेक्षा गरिएको छ। अस्पताल सञ्चालन भएको 1 वर्षपछि नर्सिङ र पारामेडिकल विषय र 3 वर्ष एमबीबीएस, बीडीएस, एमडी लगायतका शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्ने तयारी अनुसार अस्पताल सञ्चालन हुनेछ। कोवलपुरमा नेपालगञ्ज मेडिकल कलेज, भैरहवामा युनिभर्सल मेडिकल कलेज, पोखरामा गण्डकी मेडिकल कलेजका सञ्चालक समेत रहनुभएका खुमा प्रसाद अर्यालले दाङमा सञ्जीवनी शिक्षण अस्पताल सञ्चालनमा ल्याउन लाग्नु भएको हो।